हजुर, यहाँलाई फेरि पनि स्वागत छ। अघि एउटा यो शनि र राहुको युतिको कुरो भएको थियो है, त्यसको बारेमा अझ अलिकति विस्तृत जानकारी मैले यहाँलाई दिन खोजेको। यो हाम्रो एउटा सामान्य मान्यता के छ भने नि, जस्तो कि अस्पतालमा रोगको कुरा हुन्छ होइन, अनि ज्योतिषमा चाहिँ योगको कुरा हुन्छ। योग भनेको दुईटाको मिलन या कम्बिनेसन भनौँ है। त्यसमा यो शनि र राहु त्यो दुईटा ग्रहको युतिलाई चाहिँ कन्जङ्सनलाई या कम्बिनेसनलाई हाम्रो ज्योतिषशास्त्रमा दुई तिनवटा शब्दहरू प्रयोग गरेको छ। एउटा चाहिँ श्रापित भन्ने शब्द प्रयोग गरेको छ, एउटा पिशाच भन्ने शब्द पनि प्रयोग गरेको छ, र अर्को चाहिँ नन्दी भन्ने शब्द पनि प्रयोग गरेको छ। शब्द अब श्रापित भनेको श्राप परेको भन्ने छ त्यो एउटा, त्यो यसै पनि अलिकति अप्ठ्यारो शब्द छ। अनि पिशाच भन्ने शब्द छ। पिशाच भन्ने शब्द चाहिँ अब पारानर्मल फेनोमेनासँग जोड्ने हो र त्यो पारानर्मल फेनोमेनालाई अहिले मेडिकल साइन्सको जुन मेन्टल हेल्थ डिपार्टमेन्ट छ उसले त्यसलाई चाहिँ एड्रेस गर्छ। र प्राय पिशाच योग भनेर जुन हामी जोड्छौँ त्यसको अरू ग्रहहरूको प्लेसमेन्टलाई पनि लिन्छ, एउटा शनि राहुलाई पनि लिन्छ। यस्ता व्यक्तिहरूलाई पछि गएर एङ्जाइटी, डिप्रेसन जस्ता जुन मनोवैज्ञानिक समस्याहरू त्यो हुने हुन्छ एज बढ्दै गएपछि। अनि श्रापित भन्ने शब्द छ, त्यसको चाहिँ दुई तिनवटा स्कुल अफ थट छ। त्यो चाहिँ उसको चार्टमा परेपछि त उसलाई पनि श्राप परेको भन्ने अर्थ त लाग्यो। त्योभन्दा नि अलिकति सूक्ष्म कुरो चाहिँ अलिकति माइक्रो लेभलमा जाँदा चाहिँ त्यो जुन भावमा बस्छ, 12वटा कोठा हुन्छ, त्यो भावमा चाहिँ श्राप परेको हुन्छ भन्ने छ। जस्तो कि लग्नमा पऱ्यो भने ऊ आफैलाई श्राप परेको हुन्छ, उसको खासै ठुलो उन्नति प्रगति हुँदैन। त्यस्तै धनमा पऱ्यो भने धनमा श्राप परेको हुन्छ, उसको सम्पत्ति सबै अरूले खाइदिन्छन्। त्यस्तै अब दाजुभाइमा पऱ्यो भने दाजुभाइ चाहिँ अब कोही अकाल मृत्यु दुर्मरण हुन्छन्, के के हुन्छन्, छिन्नभिन्न हुन्छन्। त्यस्तै सुख अब मातृस्थानमा पऱ्यो भने मातालाई श्राप परेको हुन्छ, पुत्र स्थानमा पऱ्यो भने पुत्रलाई होइन, अनि फेरि शत्रु स्थानमा पऱ्यो भने चाहिँ शत्रुलाई श्राप परेको हुन्छ। र त्यस्ता मान्छे शत्रुहरू चाहिँ पुरै स्वतन्त्रै हुन्छन् है। अब पत्नी स्थानमा श्राप पऱ्यो भने पत्नीलाई श्राप परेको हुन्छ, पत्नीलाई कुनै भवितव्य हुन्छ। अनि आयु स्थानमा श्राप पऱ्यो भने आयु स्वाट्टै घट्छ। अब भाग्य स्थानमा श्राप पऱ्यो भने केही गर्दा पनि हुँदैन, मेसो मेलो नै मिल्दैन। त्यस्तै कर्म स्थानमा श्राप पऱ्यो भने अब त्यो श्रापित योग पऱ्यो भने उसको कुनै पनि दिगो कर्म हुँदैन भन्ने त्यसरी जान मिल्छ। अनि लाभ स्थानमा श्राप पऱ्यो भने जति गर्दा पनि आम्दानी हुँदैन। जस्तो कतिपय ठाउँमा पेमेन्ट उठ्दैन, कतिपय ठाउँमा के हुन्छ होइन। यस्तै एउटा इन्ट्रेस्टिङ केस, तिनी अहिले विदेश जाने चक्करमा परेका छन् होइन। त्यो लाभ स्थानमा श्रापित योग थियो, तिनी अब पेसाले ऊ हुन्, इन्जिनियर हुन् र तिनीहरू अलि पछि पहिला जागिर खान्थे, पछि कहाँबाट सरकारी सेटिङ भएर सरकारी एउटा टेन्डर पारेछन्, काम ठुलै गरे तिनले। अब त्यो काम गर्दाखेरि आफ्नो घर जग्गा सबै ब्याङ्कमा राखेर पैसा निकालेर काम गरे। अलि निर्माण व्यवसायीहरूलाई सरकारले पैसा तिर्न सके छैन, कसैले अलि त्यो निकाले, कसैले निकाल्नै सके छैन। अनि अब सरकारले पैसा नदिने भयो भन्ने कुरो जस्तो भइसक्यो। अब सरकारले सबैलाई त निर्माण व्यवसायले त पैसा तिर्न सके छैन। अनि त्यो केटा पछि होइन गुरु यो देशमा नहुने रहेछ, म त विदेशतिर जान्छु भनेर पछि फेरि हेराउन आएको थिएँ है। त्यसले गर्दाखेरि यो अलिकति सेन्सिटिभ छ कतिपयको ज्योतिषका कुराहरू। अनि त्यो जस्तो कि खर्च स्थानमा श्राप पऱ्यो भने उसको पैसा चाहिँ खर्चै भइरहन्छ, कहिले कसैलाई बिमारी हुन्छ, कसैलाई सापट दिनुपर्छ भनेर त्यो एउटा शनि राहुको चाहिँ त्यो अलाइनमेन्ट या कन्जङ्सनको एउटा सानो मैले जानकारी गराएको। कार्यक्रम ज्योतिष हेल्पलाइन इमेज एफएम 97.9 मेगाहर्जमा अहिले प्रत्यक्ष आइरहेको छ र तपाईँले प्रत्यक्ष हाम्रो स्टुडियोको नम्बर 400 17 28 यसमा फोन गरेर आफ्नो ज्योतिष हेराउन सक्नुहुन्छ। र अलिकति मैले यो अङ्ग्रेजहरूले बनाएको सफ्टवेयर युज गरेको हुनाले मलाई अङ्ग्रेजी जन्ममिति भनिदिँदा सजिलो, अब म विक्रम सम्वतमा पनि त्यसलाई कन्भर्ट गर्छु। र हामी सङ्घीय राजधानी काठमाडौँको लाजिमपाट स्थित इमेज परिसरबाट बोलिरहेका छौँ र तपाईँहरू इमेज एफएम सुन्दै हुनुहुन्छ 97.9 मेगाहर्जमा। र तपाईँले मेरो आवाज यो रेडियोमा सुन्न थालेकै अब 63 सालको मङ्सिरदेखि हो है। डाक्टर सुनिल सिटौला, अहिले फोन आइरहेको जस्तो लाग्यो, हेरौँ त को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। हेलो, हेलो,
नमस्ते।
हजुर नमस्ते, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
यता मोरङबाट सुस्मिता लिम्बू बोलेको।
हजुर मोराङबाट, विराटनगर मोराङ है।
हजुर।
अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो बाबुको।
अनि पहिला कहीँ हेराउन पुग्नु भएको छ कि छैन?
छैन।
छैन है। जन्ममिति भनिदिनुहोस् त मलाई एकपल्ट।
79 साल साउन महिनाको 18 गते बुधबार बिहान 12:30 बजे।
एकछिन है, साउन महिनाको 12 18 गते।
हजुर।
एकछिन है त, 3 अगस्त 22 भनेपछि अगस्त 3 22 कति बजे भन्नुभयो?
12:30 बजे बिहानको।
दिउँसोको है। ठिक छ। अनि त्यही विराटनगरकै के जन्म कि कताको जन्म?
हजुर, विराटनगर नै हो, यहाँ कोशी अस्पताल।
ए हजुर हजुर, ठिक छ। ल, अब यो तपाईँहरू कहाँ चलन छ कि छैन, बच्चाको राशि चाहिँ कन्या पर्दो रहेछ है।
हजुर।
राशि हेर्ने चलन छ कि छैन तपाईँहरू कहाँ?
नै सर, देखाएको छैन गुरु।
छैन, ठिकै छ, केही छैन त्यो फरक।
फर्स्ट टाइम हजुरलाई नै हो।
ठिक छ ठिक छ। कन्या राशि हस्ता नक्षत्र पर्दो रहेछ।
हजुर।
केटाको त भाग्यमा शुक्र चाहिँ छ, केटा चाहिँ भाग्यमानी छ है।
हजुर।
तर अहिले बच्चामा चाहिँ उसलाई अलिक बढी नै कष्ट हुने देखाइरहेछ क्या।
हजुर हजुर, त्यस्तै देखाइरहेछ।
ठिक छ। अब त्यो डक्टरले भनेको कुरामा उसको जन्म नै सङ्कटाको दशामा भएको छ क्या।
हजुर।
ऊ जन्मेपछि उसको बाउलाई दशा लाग्ने, ऊ आफैलाई अप्ठ्यारो हुने, यस्तो कुराहरूको व्याख्या हुन्छ ज्योतिषमा है।
हजुर।
उसको दशा नै सङ्कटामा जन्मेको छ क्या बच्चा।
हजुर।
यो बेलामा चाहिँ अलिअलि अब डक्टरहरूले जे जे भन्छन् त्यसलाई मानिरहने है।
हस् हुन्छ सर। अनि गुरु अनि
भन्नु त तपाईँ कुरो
अनि त्यति बोल्दैन पनि अनि।
त्यो यस्तो छ, यो मैले यस्तो हो कि अब यो सबै कुरा ज्योतिषले सम्बोधन गर्दैन होइन।
हजुर।
ज्योतिषले नसक्ने भएर त यत्रो विज्ञान प्रविधि ल्याउनु पर्यो नि त होइन। राजाले नसक्ने भएर मन्त्री राख्न पर्यो, पुलिस राख्न पर्यो, आर्मी राख्नु पर्यो हो नि त।
हजुर।
उसको त्यो यस्तो छ क्या, सङ्कटाको जन्म त्यो त्यही हो। अब डाउन सिन्ड्रोम हुनसक्छ, अटिजम हुनसक्छ, त्यो मेडिकलले हेरिहाल्छ होइन।
हजुर, देखाएको पनि।
अब हाम्रो ज्योतिष ठिक छ, त्यही यस्तो हो क्या। त्यो तपाईँ घरबाट बाहिर जाँदाखेरि घरमा भोटे तल्चा लाएर जानुहुन्छ कि हुँदैन तपाईँ?
हजुर। त्यस्तो भोटे चाहिँ होइन, लाउँदिनँ। यो चाबी हुन्छ नि बजारमा चलेको, त्यति
हो, त्यो लाएर त जानुहुन्छ नि।
जान्छ। हजुर।
हो, त्यो किन गएको तपाईँ थाहा छ? तपाईँ घरमा चोर पस्छ भनेर गएको हो नि त।
हजुर।
चोरसँग जिम्मा त पुलिस हो, त्यत्रो गुप्तचर छ, अरबौँ रुपियाँ खर्च भएको हुन्छ, तर पुलिसले चोर त समाउँदैन नि त। यस्तै हो क्या यो कुरा पनि बिलिफ सिस्टमका कुरा हुन्, वैज्ञानिक कुरा होइनन् है। सुख दुःख भइरहन्छ। ज्योतिषले चाहिँ सङ्कटामा जन्मिएको छ, सुरुको 4 वर्ष उसलाई बढी खतरा हुन्छ होइन, 8 वर्षसम्म अलिअलि अप्ठ्यारो हुन्छ, त्यसपछि खासै अप्ठ्यारो हुँदैन भनेर भन्छ क्या। त्यसले गर्दा उसको बोल्नेका कुराहरू अन्य कुराहरू चाहिँ 8 वर्षपछि मात्रै सुधार हुन्छ, त्योभन्दा अगाडि चाहिँ अलिक कष्ट भइरहन्छ। मेडिकल फलो गरिरहनुहोस् है त।
हस् सर, अनि कि पढाइ अनि
अनि त्यो त अहिले बच्चाहरू पढिहाल्छन्, केही फरक पर्दैन, त्यो पछिको प्याकेज हो। तर भाग्यमा शुक्र छ, केटा भाग्यमा पनि छ, आत्तिनु परेन है।
हस् सर।
जन्मिँदा चाहिँ अब सङ्कटमा पऱ्यो, सङ्कट त आउने भइहाल्यो त है।
हस्।
फेरि उसको कुण्डलीमा त्यो राहु गएर अङ्गारको योगमा बस्दैछ। यस्तै हो, चिना देखाउनु चित्त दुखाउनु भन्छ है।
हस्।
ल, रेडियो सुन्दै गर्नुहोस् है, ल इन्जोय गर्नुहोस्।
हस्।
ल, यसरी यो चिना देखाउनु चित्त दुखाउनु भन्छ। यो मेडिकलमा चेकअप गराएको थिएँ त्यो भने हिजो मैले पनि सुगर लेभल चेक गराएँ, हाम्रो एउटा साथीले पनि चेक गरायो है। म चाहिँ बेला बेला ड्रिङ्क पनि गर्छु, केही पनि गर्दैन, शुद्ध शाकाहारी। उसको कोलेस्ट्रोल 600 छ, मेरो कोलेस्ट्रोल 400 छ। यो रक्सी खाएर मासु खाएर कोलेस्ट्रोल बढ्छ भन्ने पनि हुँदैन क्या। संसार कसरी चल्छ कसैलाई थाहै छैन। अब उसको केही पनि खाँदैन, शुद्ध शाकाहारी छ, बिहान बिहान अब यो योगा टिचरै हो, उसको कोलेस्ट्रोल 600 छ, अब मेरो 400 छ। यस्तै हो है, संसारको सबै थ्योरी आफ्नो थ्योरी हुन्छ, एक्ज्याक्ट थ्योरी कसैसँग नि हुँदैन। ज्योतिषले पनि अब त्यो किताबमा लेखेको कुरालाई कण्ठ गर्ने, त्यसैलाई दिने हो है। रिसर्च डेभलपमेन्टको कुराहरू पनि अब हामी चाहिँ सकेसम्म यो ग्रहहरू बिग्रिएको बेला अलिकति अप्ठ्यारै हुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाइसकेका छौँ है। त्यसमा कसैले बिजनेस बढी गर्छ, कसैले पोलिटिक्स बढी गर्छ, संसार यसै चलिरहेको हुन्छ। ल तपाईँको त कोलेस्ट्रोल त 600 छ है, हान्छ मुटु भनेर कसैले एकदम डर देखाइन्छ, कसैले होइन बढिसकेको छ अलिक घटाउनुपर्छ है भनेर भन्छ। सबै यसरी चलिरहेको हुन्छ कि। त्यसले गर्दाखेरि अब जीवन जगतको बारेमा व्याख्या गर्ने, त्यसलाई बुझ्ने जान्ने विभिन्न दृष्टिकोणमध्ये यो फलित ज्योतिषको एउटा थ्योरी छ। यसले चाहिँ व्यक्तिगत रूपमा हुने घटना दुर्घटनाहरू, भाग्य दुर्भाग्य कुरा गरिदिन्छ र हामीले कार्यक्रममा पनि त्यही गर्छौँ है। टेलिफोन सम्पर्कमा कोही आउनु भएको जस्तो लाग्यो, उहाँलाई पनि स्वागत गरौँ त। हेलो
हेलो,
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
ललितपुर नखु।
ल ठिकै छ। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो बाबु छोराको रिनाल राउतको।
ल एकपल्ट। ल ठिकै छ। अनि पहिला कहीँ हेराउन पुग्नु भएको छ कि छैन?
छैन।
कति हो जन्ममिति भन्नुहोस् त एकपल्ट।
2060 साल माघ 22 गते।
22 गते आइ बिहिबार हो।
हजुर।
5 फेब्रुअरी 4 भनेपछि पर्खनुहोस् है त। कति बजे जन्मेको?
9:45 बजे बेलुकाको।
बेलुकाको। काठमाडौँभित्रै जन्मिया हो?
होइन, बाहिर बारा जिल्ला निजगढ नगरपालिका।
ए भन्दा पौने भनेपछि 9 बजेर 45 मिनटमा जन्मेको।
हजुर।
अनि राशिफल कर्कट हेर्ने गरे रहेछ है।
हजुर।
के छ, विदेश पुगिसक्यो हो कि पुग्नेवाला हो?
पुग्नेवाला हो, जाने।
जान त जाने, तर टाउका शनिको प्रयास रहेछ, अलि सजिलै चाहिँ नहोला है, अलिअलि पैसा वैसा चाहिँ खर्च होला। कुन कुन देशलाई गरेको छ?
युरोपतिर हो सर।
के छ, कन्सल्टेन्सीबाट गरे कि मान्छेबाट गरे कि आफै गरे?
होइन, कन्सल्टेन्सीबाट हो।
के छ, उनीहरूले कतिको छ सक्सेस हुन्छ भनेको छ?
खोइ हुन्छ भनेखा भन्न त अब खोइ आफ्नो थाहा नै छैन।
त्यो त हुँदैन भन्यो भने त तपाईँले पैसै बुझाउँदैन नि त गएर। यसो गर्नु न, अब ठिकै छ, विदेश त पुगिहाल्छ, केही फरक पर्दैन, तर उसको अलिक सजिलै काम बन्ला जस्तो लागेन मलाई चाहिँ है।
हजुर।
फेरि उसको अलिक विद्यामा अवरोध छ, अब पढ्न भनेर जान खोजे होला, पढाइलाई गाह्रो छ। के पढ्न जान खोजे कि यसै जान खोजे?
होइन, पढ्न जान।
अलिकति किन उसको सङ्कटाको दशा अब लगभग सुरु हुनेवाला छ होइन।
हजुर।
यो जवानी सङ्कटाले खाइदिने भयो, त्यसले गर्दा अलिअलि जवानीमा अप्ठ्यारो पर्ला। फेरि सङ्कटा गएर मङ्गलसँग गएर फेरि त्यो नेगेटिभ ठाउँमा मृत्यु स्थानमा बस्दैछ क्या। अब पण्डितहरूले यसो दुर्घटना सुर्घटना हुन्छ, हातखुट्टा भाँचिन्छ भन्छन्, पहिला त्यस्तो केही भएको छ?
हजुर। पहिला त छैन, पेटको चाहिँ बिरामी भएको थियो।
अनि पेटमा त गएर त्यो के उसको फेरि मङ्गलको दृष्टि त्यहाँ रहेछ। ठिकै छ, यो अलिअलि बिरामी सिरामी भइरहन्छ, केही फरक पर्दैन है।
हजुर।
विदेश पनि जान्छ, यस्तै हो। अलिकति ग्रह बिग्रिहाल्यो, अलिक भनेअनुसार हुँदैन, खर्च हुन्छ, झन्झट हुन्छ, दुःख हुन्छ भने त हो नि।
हजुर।
ए त्यही हो, त्यो अरू नयाँ कुरा केही होइन। ल त्यो गर्नु। अलि त्यो मङ्गल र राहु चाहिँ अलिक डेन्जर रहेछ, एउटा नजिकको ज्योतिषीलाई छोरो पनि लिएर गएर देखाउनुहोस् है त।
हुन्छ सर।
अलि ज्योतिष पढेको मान्छे कहाँ जानु है, फेरि ज्योतिषको नाममा पनि अहिले यो घुसपेट बढी छ क्या है।
हजुर।
अलि पढे लेखेको ज्योतिषी कहाँ जानु, उसले अलिकति अरू प्यारामिटर पनि चेक गर्छ, किनभने त्यो आयु स्थानमा मङ्गल र राहु बस्दैछ क्या, त्यसलाई अलिक ज्योतिषीहरूले दुर्घटना सुर्घटना हुन्छ भन्छन् क्या।
ए हजुर। हजुर।
त्यो चाहिँ एउटा नजिकको ज्योतिष कहाँ लिएर जानु, छोरोलाई पनि लिएर जानु, उसले अनि छोरोको हातको रेखा पनि हेर्छ, अनुहार पनि हेर्छ, अनि तपाईँलाई अरू केही गाइड गरिदिन्छ है त।
हजुर।
अहिले हामीले यहाँबाट दिन्छ जनरल इन्फर्मेसन पर्पजले सामान्य जानकारी दिने हो है त।
हजुर।
रेडियोबाट दिने भने चाहिँ डक्टर नभएमा भने किताब पढाए जस्तै हो क्या, सामान्य जानकारी रेडियोबाट लिने हो।
हजुर।
स्पेसल जानकारीको लागि तपाईँले नजिकको विद्वानलाई भेट्नुहोस् एकपल्ट है।
हजुर।
ल अहिले हामी छुट्यौँ है त। हस्, यो जनरल इन्फर्मेसनहरू चाहिँ हामीले यस कार्यक्रममा दिने गर्छौँ। यो चाहिँ समस्या कस्तो हुन्छ भने, जस्तो मैले इन्फर्मेसन दिएन भने अर्कोले दिन्छ क्या। त्यो जस्तो एउटा केस म कहाँ आएको थियो, खासै त्यो ठुलो केस त होइन। अब यो मान्छेहरू पनि अब नेपालमा फेरि अप्ठ्यारो छ कि, हाम्रो सामाजिक मनोविज्ञानै अप्ठ्यारो छ। क्रान्तिकारी एक्स्ट्रा क्रान्तिकारी, फेरि यो भ्रान्तिकारी एक्स्ट्रा भ्रान्तिकारी। एउटा त्यो मङ्गल आफ्नै घरमा थियो है, तिनीहरू चिन धेराउन आएको थियो म कहाँ। पहिले चाहिँ तिनीहरूले उटपट्याङ खालका हुने जस्तो लागेको थियो मलाई। अब यो मैले त्यो माङ्गलिक दोषलाई खासै फोकस गरिनँ। पछि अर्को ज्योतिष कहाँ गएछन्, मङ्गल छ कहाँ हुन्छ, यो त झिरिपै पार्छ भनेर साइको हानेर पठाइदिएछन्। यो माङ्गलिक दोष भन्ने छ एउटा होइन। त्यो फेरि भएको चाहिँ के रहेछ भने, केटी चाहिँ केटाले मन पराएर बिहे गरेको रहेछ, उसको बाबुआमाले मन नपराएको रहेछन्। अब उनीहरूलाई त्यो इस्यु त ठुलो इस्यु भयो, तपाईँले भनेन मेरो केटी माङ्गलिक रहेछ भनेर पुरा थर्कायो म कहाँ आएर। अनि ठिक छ माङ्गलिक हो, तर त्यसको क्यान्सलेसन पनि छ, आफ्नै घरमा छ, दोष लाग्दैन भने कसरी हुँदैन, अरू जसले भन्यो भनेर भन्यो। अब त्यो पऱ्यो कोलाहल तिनीहरूको। अब कोलाहल चाहिँ तिनीहरूको सोसियल सेन्टिमेन्टसँग जोड्यो क्या, केटीलाई बाबुआमाले मन पराएर रहेनछ, केटाले मन पराएर बिहे गरेको रहेछ है। त्यसले गर्दा हाम्रो चाहिँ यो अलिकति अप्ठ्यारो खालको सामाजिक मनोविज्ञान छ। अब हामीले दिने इन्फर्मेसन एकदमै जनरल इन्फर्मेसन हो है, त्यसलाई तपाईँहरू आफ्नो तरिकाले बुझ्ने गर्नुहोस्। र अहिले चाहिँ विश्राममा जाने समय भएको छ, विश्रामपछि म फेरि आउँछु, रेडियो सुन्दै गर्नुहोला।